नमस्ते, कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। साधारणतया कोदो, फापर, मकै पहाडी तथा हिमाली क्षेत्रमा उत्पादन हुने र यसको पिठोबाट रोटी, ढिँडो तथा अन्य परिकारहरू बनाइने गरिन्छ। परम्परागत नेपाली खानामा अझै पनि पहाडी तथा हिमाली क्षेत्रमा ढिँडोलाई स्टेपल फुडको रूपमा खाने गरिन्छ। ढिँडोलाई दाल, साग, सिजनल तरकारी, माछा मासु साथै अचार र सलादसँग सर्भ गरिन्छ। र यस भिडियोमा ढिँडो कसरी बनाइन्छ साथै माथि उल्लेखित साइड डिस खानाहरू स्टेप बाई स्टेप बनाएर देखाउनेछु। कृपया भिडियोलाई सुरुदेखि अन्त्यसम्म नछुटाई हेर्नुहुन अनुरोध गर्दछु। मुसुरोको दाललाई मैले राम्रोसँग पखाली प्रेसर कुकरमा नुन, बेसार र तेल साथै पानी राखेको छु। भिजाएको साथै चाँडो पाक्ने दाल भएकोले प्रेसर कुकरमा 2 सिटी लगाउँदा मुसुरोको दाल राम्रोसँग पाक्ने गर्दछ। त्यसपछि ग्रिन लिफी भेजिटेबल्समा मैले रायोको साग लिएको छु। यसलाई राम्रोसँग पखाली सेफनेट कटमा काटेको छु। भेजिटेबल कटिङ सम्बन्धी विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने माथिको आई बटनमा क्लिक गरी हेर्न सक्नुहुनेछ। त्यसपछि मैले डाइस चिकनलाई नुन, बेसार र खुर्सानीको धुलो राखी म्यारिनेसन गरेको छु। म्यारिनेसन गरेको चिकनलाई फ्राइङ प्यानमा राखी हाई हिटमा सियरिङ गरेको छु। यहाँ चिकनलाई ब्राउन कलर नआइन्जेलसम्म सियरिङ गर्न सकिन्छ। लगभग 15 मिनटमा चिकनलाई सियरिङ गरी राम्रोसँग पकाउन सकिन्छ। यहाँ चिकन राम्रोसँग पाकिसकेको छ। मैले पछि यसलाई ओनियन टोमेटो ग्रेभीमा मिक्स गरी पकाउने छु। ओनियन टोमेटोको ग्रेभी बनाउनको लागि मैले यहाँ अनियन र टोमेटोलाई फाइन चप गरेर राखेको छु। प्यानमा एकचोटि तेल तातिसकेपछि होल गरम मसला जस्तै bay leaf, cloves, cinnamon stick साथै ग्रिन कार्डमम राखी ब्राउन कलर नआइन्जेलसम्म चलाएको छु। एकचोटि ब्राउन भइसकेपछि चप्ड अनियनलाई राखी डार्क ब्राउन नभइन्जेलसम्म पकाएको छु। बिचमा मैले जिन्जर गार्लिकको पेस्ट मिक्स गरी पकाएको छु। मैले नेपाली स्टाइलको करी पहिलेको भिडियोमा बनाइसकेको छु, त्यसैले त्योभन्दा फरक तरिकाले भेजिटेबल करी र चिकन करी बनाउने छु। कमर्सियल किचनमा ओनियन टोमेटोको ग्रेभी, ओटी ग्रेभी अथवा चप मसला भन्ने गरिन्छ। मिडियम हिटमा अनियनलाई ब्राउन गर्नको लागि यहाँ लगभग 20 मिनट लागेको छ। अनियन ब्राउन भइसकेपछि टोमेटोलाई राखी राम्रोसँग नगलिन्जेल पकाउने छु। त्यसपछि salt, cumin powder, coriander powder र टर्मेरिक पाउडर राखेर चलाई यसलाई थिक ग्रेभी नभइन्जेलसम्म अर्को 20 मिनट छोपेर पकाउने छु। यसको लागि मैले अर्को रेन्ज प्रयोग गरेको छु। भेजिटेबल करी बनाउनको लागि मैले आलुलाई वेजेस कटमा काटी सल्टी वाटरमा नपाकिन्जेलसम्म बोइल गरेको छु। साथै सिमीलाई पनि सेम वाटरमा 2 मिनट ब्लान्च गरेको छु। त्यसपछि काउलीफ्लावरलाई टर्मेरिक पाउडर राखी 2 मिनट ब्लान्च गरेको छु। अघि काटेर राखेको रायोको सागलाई तोरीको तेलमा मेथी तथा ड्राई चिल्ली राखी ब्राउन गर्ने र रायोको सागलाई राखी पकाएको छु। साथै सागलाई धेरै बेर पकाउन नपर्ने हुनाले मात्र नुन र जिन्जर पेस्ट राखी सागको पानी नसुकिन्जेलसम्म पकाएको छु। यसको लागि लगभग मलाई यहाँ 10 मिनट लागेको छ। लगभग 20 मिनटपछि भिडियोमा देखिएको जस्तै ओनियन टोमेटो ग्रेभीमा ओइल माथि तैरिरहेको छ र अनियन टोमेटोको ग्रेभी राम्रोसँग पाकेको छ। मैले यहाँ बलमा छुट्याएको ओनियन टोमेटोको ग्रेभीलाई पछि काउलीफ्लावरको तरकारीमा प्रयोग गर्नेछु र बाँकी रहेको ग्रेभीमा अघि नै पकाएर राखेको चिकनलाई पकाएको छु। साथै ग्रेभी बनाउनको लागि पानी थपी सल्ट, मिट मसला साथै अन्तिममा कोरिएन्डर राखी मिक्स गरेको छु र चिकन रेडी भएको छ। भेजिटेबल करी बनाउनको लागि प्यानमा तेल राखेर चप्ड अनियन साथै जिन्जर गार्लिक पेस्ट राखी त्यसमा बोइल गरेको आलु राखेको छु र स्वाद तथा कलरको लागि सल्ट, टर्मेरिक तथा स्पाइसेसहरू साथै अनियन टोमेटो ग्रेभी राखी ब्लान्च गरेको भेजिटेबलहरू राखी पकाएको छु। मसलाहरू नडलोस् भन्नको लागि मैले यहाँ थोरै पानीको प्रयोग गरेको छु। सबै भेजिटेबलहरू अघि नै पाकिसकेको हुनाले लगभग हाई हिटमा 5 मिनटमा यसलाई सजिलै पकाउन सकिन्छ।
लगभग 5 मिनटपछि भेजिटेबल करी पनि तयार भइसकेको छ। मैले यसलाई कोरिएन्डरले गार्निस गरेको छु। र अन्तिममा ढिँडो बनाउनको लागि मैले मिक्स कोदो र फापरको पिठो लिएको छु। यसको अलावा कोदो, फापर, मकै वा गहुँको आफ्नो इच्छा अनुसार छुट्टा छुट्टै पनि बनाउन सकिन्छ। ढिँडो पकाउनको लागि प्यानमा पानी राखी मनतातो भएपछि थोरै पिठो छर्किनु पर्दछ र एकचोटि पानी उम्लिसकेपछि मिडियम हिटमा पिठोलाई बिस्तारै राख्दै डल्ला नपरोस् भन्नको लागि निरन्तर पन्युले चलाइराख्नु पर्दछ। साधारणतया ढिँडो बनाउनको लागि फलामको ताप्की प्रयोग गरिन्छ। मैले यहाँ त्यस्तै सेपको ससप्यान प्रयोग गरेको छु। यहाँ आफ्नो इच्छा अनुसार नन स्टिकी प्यानमा स्वादको लागि घिउ तथा नुन राखी ढिँडो बनाउन पनि सकिन्छ। ढिँडोलाई निरन्तर चलाइसकेपछि लो हिटमा केही बेर छोपेर पकाउँदा ढिँडो नरम हुने गर्दछ। यदि हाई हिट साथै नछोपी पकाउँदा साह्रो हुन सक्दछ।
Few moments later.
भिडियोमा देखिएको जस्तै गिर्खा अथवा डल्ला नपरोस् भन्नको लागि निरन्तर चलाइराख्नु पर्दछ। यसलाई ठेट नेपाली भाषामा ढिँडो मस्काउने भनिन्छ। लगभग 15 मिनटपछि ढिँडो पनि तयार भइसकेको छ। यसलाई मैले केही बेर छोपेर राख्नेछु र तातो सर्भ गर्नेछु। सुरुमै पकाएर राखेको मुसुरोको दाललाई मैले जिराको दाना र चप्ड अनियन साथै गार्लिक राखी झानेको छु। यसलाई स्वाद अनुसार हिङ, जिम्मु अथवा लसुन राखी पनि झान्न सकिन्छ। यसको अलावा टोमेटोको अचार, सलाद, पापड पनि बनाएको छु। पहिलेको नै भिडियोमा बनाइसकेको हुनाले मैले यहाँ स्किप गरेको छु। प्लेटिङको लागि माथि उल्लेखित खानाहरू जस्तै ढिँडो, दाल, भेजिटेबल करी, चिकन करी, साग, अचार, पापड साथै सलाद तयार भइसकेको छ। आधुनिकीकरणसँगै अव्यवस्थित जीवनशैलीले मानिसहरूमा विभिन्न रोगहरू जस्तै साधारणतया मधुमेह, उच्च रक्तचाप, युरिक एसिड साथै अन्य दीर्घ रोगहरू देखा पर्न थाले। ढिँडो स्वास्थ्यवर्धक खाना भएकोले यसमा न्युट्रिसनल भ्यालु जस्तै gluten free, antioxidants, protein, fibre प्रचुर मात्रामा पाइन्छ। साथै ब्लड सुगर घटाउन तथा कोलेस्ट्रोललाई घटाउन पनि मद्दत गर्दछ। यसैले गर्दा आज नेपाली करिब सबैको भान्साहरूमा ढिँडो पाक्ने गर्दछ र साथै रेस्टुरेन्टको मेनुहरूमा पनि समावेश गर्न थालिएको छ। र अन्तिममा ढिँडोमा तातो घिउ राखी सर्भ गरेको छु। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा कुनै नयाँ डिससहित उपस्थित हुनेछु। तबसम्मको लागि keep watching Culinary Artist Cooking channel. तबसम्मको लागि see you and bye bye.